नसोचेको मैले आफै भोग्नु पर्यो भन्नुहुन्छ। अब यत्रो यत्रो बनायौँ होइन, अब जेसुकै गरेर खाउँ नखोज्नु भन्नुहुन्छ। अब यत्रो यत्रो बनायौँ होइन, अब जेसुकै गरेर खाउँ नखोज्नु भन्नुहुन्छ।
नखोज्नु भन्नुहुन्छ? कसरी नखोज्नु?
अब
कसरी नखोज्नु फेरि दाजु बहिनी नै भागेको छन् बिना सल्लाहले, कसरी नखोज्नु तपाईँले?
त्यही अब होलिया गरिदिनु, त्यति भए हुन्छ, पाप लाग्दैन, यत्रो यत्रो बनाएर भन्नुहुन्छ।
दर्शकवृन्द, आज म झापा जिल्लामा आइपुगेको छु, जहाँ चाहिँ एउटै घरका एउटै आमाले जन्माएका दाजु बहिनी विगत एक महिनादेखि फरार छन् र उहाँहरू फरार हुनुको कारण के हो र उनको साथमा एकजना साथी पनि रहेको कुरा उनको आमाले हामीलाई जानकारी दिनुभएको छ भने मानौँ उहाँहरू दाजुबहिनी फरार भए जहाँ गए तापनि एटलिस्ट घरमा बाउआमालाई त खबर हुन्थ्यो होला, तर बाउआमालाई पनि खबर नगरिकन उहाँहरू चाहिँ यसरी फरार हुनुमा चाहिँ कता कता धेरै शङ्का उपशङ्काको कुराहरू पनि आएको छ। तर अब शङ्का नै गरिहाल्नुपर्ने कुरा पनि छैन, अब त्यस्तो पाप पनि नचिताउँ, तर उहाँहरू यसरी सम्पर्कविहीन हुँदा चाहिँ यहाँ एकदमै अप्ठ्यारो परेको छ, गाउँ समाजलाई नै एकदमै अप्ठ्यारो परेको छ। सबैभन्दा सुरुमा म यहाँ दाइसँग यही कुरामा सोध्न चाहेँ। नमस्कार हजुरलाई, हजुरको शुभ नाम चाहिँ?
नमस्कार, मेरो सुभाष लुहार हो।
सुभाष लुहार। जुन अहिले फरार हुनुहुन्छ दाजु बहिनी अनि अर्को साथमा एकजना भाइ पनि भन्नुभएको छ होइन, उनीहरू चाहिँ के पर्ने त हजुरको चाहिँ?
हजुर, मेरो भान्जा भान्जी हो।
भान्जा भान्जी।
भान्जा भान्जी हो।
उहाँको आमाले भन्नुभएको थियो विगत एक महिनादेखि फरार छन् दाजु बहिनी, के कारणले चाहिँ फरार भएको हो भन्ने। अनि अरू कुरो फेरि तपाईँको अब दिदी होइन, उहाँले धेरै कुराहरू लुकाएको जस्तो पनि गर्नुभएको थियो, खास के रहेछ?
होइन, त्यो लुकाएको होइन, उसले जति पनि बोलेको छ सही र साँचो बोलेको हो होइन। अब मेरो भान्जा भान्जी हो, म यहाँ बस्दिनँ होइन, म बाहिर बस्छु।
हजुर हजुर हजुर।
तर के त भन्दाखेरि यहाँ आउँदाखेरि म आएको एक महिना भयो होइन। यहाँ त्यति धेरै कुराहरू त मलाई पनि थाहा छैन होइन। र पनि उनीहरू अब मेरो भान्जा भान्जी हुन्, जहाँ जसरी पनि यहाँ अब घरमा आइदिनुहुन्छ भनेर चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु।
भान्जा भान्जीलाई यो भन्न चाहनु?
भान्जा भान्जीलाई यो भन्न चाहन्छु, किनभने उनीहरूले केही गल्ती पनि गरेको छैन होला।
हजुर हजुर।
आखिरी के त भन्दाखेरि दाजु र बहिनीको सम्बन्ध हो होइन, यो नराम्रो हामीले सोचेको पनि छैन, नराम्रो नहोस् पनि भन्न म चाहन्छु।
हजुर हजुर, ठिक छ। उहाँले सिधा कुरा भनिहाल्नुभयो, भान्जा भान्जी जहाँ जस्तो अवस्थामा हुनुहुन्छ सम्पर्क गरिदिनु होला भनेर चाहिँ उहाँले भनिसक्नु भएको छ। दर्शकवृन्द, हामीले चाहिँ दुवैजना दाजु बहिनीको फोटो भिडियोको स्क्रिनमा राखिदिएका छौँ। यदि तपाईँले देखेको खण्डमा हामीले दिएको सम्पर्क नम्बरमा सिधा सम्पर्क गरिदिनु होला, नभए नजिकैको प्रहरी प्रशासनमा खबर गरिदिनु होला। यो पनि म जानकारी विनम्र अनुरोध गर्न चाहेँ। म यहाँ दिदीसँग जोडिन चाहेँ। नमस्कार सर हजुरलाई, हजुरको शुभ नाम चाहिँ?
नमस्कार। धनमा विश्वकर्मा।
धनमाया विश्वकर्मा। यहाँ फरार दाजुबहिनी चाहिँ तपाईँको के पर्ने?
भान्जा भान्जी।
भान्जा भान्जी नै हो?
हजुर।
के नाम पो भन्नुहुन्थ्यो तपाईँको भान्जा र भान्जीको?
आशिका र के पो आयुष।
आशिका बहिनीको नाम भने आयुष दाजुको नाम।
दाजुको नाम।
उनीहरू दाजुबहिनी यसरी फरार हुनुको कारण चाहिँ के, घर परिवारलाई खबर नदिनुको कारण चाहिँ के हो? घरमा झगडा पो हुन्थ्यो कि आमासँग?
झगडाहरू त्यस्तो नराम्रो केही होइन, भान्जी बिरामी हुनुहुन्थ्यो होइन। हामीले कति ठाउँ दबाई गर्न लगायौँ, लग्यौँ, बिष पनि खाइन् होइन। त्यो गर्दा पनि हामी गयौँ, उहाँ दमक लगेर आइसियुमा पनि राख्यौँ, सबै थोक गरेको। अब सन्चो भइसकेको मान्छे अब एकैचोटि फरार भइदिनु त अब के गर्नु हामीले।
अब अरू केटासँग फरार भयो भन्दा पनि ल ठिकै छ है, बिहे गरेर गइन् भन्ने कुरा हुन्थ्यो क्या, अब आफ्नै दाजुसँग।
त्यही त, आफ्नै दाजुसँग फरार छ। अब त्यस्तो नराम्रो नेगेटिभले त सोच्नु भएन नदेखिसम्म त होइन। अब के भन्नु हामीले, अब जताखेर भने यो घरमा आउन् फर्केर होइन, नराम्रो गरेको छ भने
तर आमा बुवा तपाईँहरू गार्जेन हुनुहुन्छ, तपाईँहरूसँग सम्पर्कविहीन हुनुको कारण चाहिँ के रहेछ त यो चाहिँ?
त्यही त हामीले पनि अब बुझ्न सकेन। अब के भन्नु, हामीलाई फोन गर्ने यताउति भए त थाहा हुन्थ्यो, अब फोन पनि नगर्ने। अब यहाँ हुन्जेल त हामीले अब हेरविचार गरेकै हो। अब त्यस्तै, अब के भन्नु हामीले त त्यति नै हो।
त्यति नै है।
फोन गर्दा पनि
हजुर।
हजुर, फोन गर्दा पनि लागेन?
कतिचोटि फोन गर्दा पनि नउठाएको, फोन गर्दा पनि नउठाउने। अब हिँडेको रहेछन्। अब त्यो नाति त अब मसँगै उहाँ गएको थियो, म पनि धरान गइरहेको थिएँ त्यति बेला।
हजुर हजुर हजुर।
सँगै एउटै गाडीमा गयौँ। उनीहरू उत्रेर हामी जान्छौँ होटलमा काम गर्न भनेर मम्मी चाहिँ मामाले लगाइदिएको। अब त्यहाँबाट उत्रे नानीहरू होटलमा गयो भने म धरान गएँ। अब भोलि त्यही 4 बजी त अब छैनन् पो, यस्तो यस्तो ठाउँमा पो पुगेछन् भनेर भन्ने खबर आयो।
पहिला इन्डिया कि कहाँ पनि गएको रहेछ भन्ने कुरा।
इन्डिया गएको थियो। अब उता छोरो त अब उतै थियो, अब गइरहेको थियो, आउँदै जाँदै कहिले त्यही बुइनी बिमारी हुँदाखेरि बोलाएको थियो, आएन बोलाएको बेला।
हजुर,
अनि पछाडि अनि आयो, अनि अब बुइनी बिमारी छ भन्दै बस्यो ऊ पनि। अब बस भन्यो, हामीहरूले पनि भयो।
अचम्म लाग्दैन दाजुबहिनी यसरी?
अब आफ्नै दाजु बहिनी हो, पर्ने पनि होइन, एउटै कोखाको दाजु बहिनी हो।
हजुर हजुर। एउटै आमाको। हजुर हजुर हजुर
वर्ष दिनको अघि पछिका छन्, वर्षौनीका हुन्।
हजुर हजुर। अचम्म लाग्दैन आमा तपाईँलाई आफ्नो दाजुबहिनी यसरी फरार हुँदाखेरि? अब उमेर पनि निकै पुगिसकेको होइन, लगभग लगभग 15-16 वर्षको भनेपछि त निकै ज्ञान छिपेको नै हुन्छ, बुझ्ने नै हुन्छ त्यतिको मान्छे होइन। अनि त्यतिको मान्छेहरू चाहिँ यसरी फरार हुनु, आमासँग सम्पर्क नहुनु, कि कतै गल्ती पो गरेन् कि यिनीहरूले, त्यो भएर पो भाग्दैछन् कि के जस्तो लाग्छ आमा तपाईँलाई चाहिँ?
मलाई पनि अब खोइ अब त्यो चाहिँ अब भगवानै जानु।
हजुर।
अब हामीले यसै गल्ती नै गरेर भागे भन्नु पनि कसरी हामीले नदेखेको, अब आँखाले देखेको छैन।
अँ। हजुर हजुर हजुर।
अब दाजु बहिनीको सम्बन्धी अब भागे, अब भए त्यस्तै पो भयो कि आलो काँचो केटाकेटी र त्यसो पो गरे कि भन्ने पनि अलिकति भित्री मनमा छ।
अनि गल्ती
अब बाहिर त के भन्नु, अब त्यस्तो भए त्यस्तै भएर हिँड्ने कि भन्ने।
त्यो कतै उनीहरूले काम बिगारे कि कतै गल्ती पो गरे कि भनेर।
अब हजुर, त्यो भाग्नको कारणले गर्दा अब खोज्न जाँदा पनि अब भागेको भागै गर्नाले अब मामा र आमाको त अब कुदेको कुदै नै बाइकमा बर्खैभरि ए हिउँदैभरि कुदै कुदै।
हजुर हजुर। हजुर हजुर। तर अहिलेसम्म भेटेकै छैन।
अनि हजुर, अनि खोज्न जाँदा पनि गएँ, राति रातिसम्म आएँ, के भयो होला कसो भयो होला भन्ने हामी पिरसरी बस्यौँ। अब उहाँ पुगेर पनि भेटिएन, उनीहरू भागी नै राख्ने, भागी नै राख्ने, भेटै नहुने।
भागी नै राख्ने। किन भाग त्यतिकै जुन
अनि त्यो भागेको कारणले किन भागे त?
अँ।
आफ्नो मामा आफ्नो आमा खोज्न जाँदा ए त हामीले कति दुःख दियौँ आमा मामालाई, हामी बस्यौँ के पो गर्ने हाल्नुहुन्छ र, रिस उठेर एक दुई झापड त हान्नुहुन्छ होला नि भन्ने त आत्मामा आउनु पर्ने नि, कि के चाहिँ छ र त्यसरी भागे यी नाति नातिना भन्ने छ हामी हामीलाई।
हजुर। अँ, बाबुआमाले के नै गर्छन् र। हजुर हजुर। बेस, यहाँभित्र दालमै कुछ काला है भन्थे होइन, जस केही न केही रहस्य छ कि जस्तो जस्तो शङ्का लाग्दैछ होइन यो।
हजुर, भागेको कारणले
हजुर हजुर। माइती नेपालले पनि पक्रेको हो र?
हो त, माइती नेपालले काँकरभिट्टामा।
छैन पक्रेको हो। ए ए काँकरभिट्टामा
ए अँ अँ।
काँकरभिट्टा माइती नेपालले नै हो।
के के भएछ त्यहाँ चाहिँ पक्रिँदा चाहिँ?
म त त्यति बेला धरानमा थिएँ।
त्यहाँ भागेर गएछन् त्यहाँबाट। अनि यताबाट जाँदाखेरि चाहिँ माइती त्यो पुल मुनिबाट जाँदै थियो अरे।
अँ अँ। हजुर हजुर
अनि माइती नेपालले अनि पक्रेर अनि उहाँ राख्नु भएको अरे।
हजुर।
अनि यता
माइती नेपालले राख्दा चाहिँ किन त्यहाँ चाहिँ किन कहाँ भागेर जाँदै गरेको कि कस्तो तिनीहरूको के कसो खुलायो कि के भनेछन् त?
त्यही त, हाम्रो कोही छैन, आमा बुवा कोही पनि छैन, हामी यति दाजुभाइ दाजु र बहिनी मात्रै हौँ।
ए अँ अँ
अनि हाम्रो आफन्त कोही छैन, अनि हामी कमाउनु जान लागेको भनेर भन्यो अरे त्यहाँ गएर।
अँ। ए अनि आमा बुवा त जिउँदैछ त, जिउँदै आमा बुवालाई चाहिँ छैन, कस्तो के बुद्धि आएको नि यस्तो?
हजुर, त्यही त। अनि त्यस्तो भनेर अनि त्यहाँबाट चाहिँ अनि भाग्न खोजेको रहेछन्।
अँ।
अनि त्यो अनि कन्ट्याक्ट नम्बर त्यहाँ सबै मोबाइल पनि स्विच अफ गरेको रहेछ।
अनि तपाईँहरू जानुभएको थियो?
अनि त्यो ट्राई मेसेज आएको रहेछ, अन गरेर हेर्दा धेरैचोटि ट्राई गरेकोले गर्दा यो नम्बरमा कोही होला आफ्नो मान्छे भनेर अनि यता घरतिर कन्ट्याक्ट गर्दाखेरि यता मम्मी हजुरआमाकोमा लागेर अनि हजुरआमाले अनि यता हामीलाई भन्नुभयो।
अँ अँ।
अनि जाँदाखेरि चाहिँ त्यसरी पक्रेर राखिदिएको रहेछ।
तपाईँहरूले सोध्नु भएन त्यो कहाँ हिँडेको, यसरी भागे किन भागेको भनेर?
त्यो उतारै दिनन्, उतारै दुवैजना नबोल्ने, उतारै नदिने, दाजुबहिनी नै नबोल्ने।
ए बोल्दै नबोल्ने, दाजुबहिनी नबोल्ने। अह।
अनि अब ठिकै छ भनेर अनि अब लिएर आउनुभएछ।
अँ
अनि लिएर आउँदा अब गाडी लागिरहेको छपक छपक चढेर बाटोमै कहाँ बिच बाटोमै उत्रेछन्। अब दिदीहरू पछाडि आउनु बाइकमा लिन जाने मान्छेहरू, उनीहरू
अँ। गाडीमा आउँदा आउँदै ओर्लिएर फेरि भागिहाले
उनीहरू कहाँ भागे
उनीहरू बिच बाटोमै उत्रेर भागेछन्।
अरे दाजुबहिनी नै।
अनि फेरि फर्केर जानुभएछ। अनि बिर्तामोडबाट फेरि फर्केर धुलाबारीमा उत्रियो अरे भनेर अनि उता जानुभयो अनि सिसी क्यामेरामा हेर्नुभएको अरे, पत्ता लगाउनु सक्नु भएन।
अँ।
अनि घुरेर आउनुभयो अनि पछि।
अह। म यहाँ बहिनीसँग सोधेँ होइन, तपाईँको चाहिँ के पर्ने हाम्रो गाउँको?
म त यहीँ गाउँको।
अलिक अगाडि आइदिनुहोस् न ल। हाम्रो के अरे आयुष र के नाम आशिका, उहाँहरूको चाहिँ किन यसरी भागेको रहेछ तपाईँलाई के थाहा भयो कि तपाईँ कुनै अब झन्डै साथी साथी जस्तो?
आशिका। हजुर। होइन, साथी त होइन, अब यहाँको बुनु हो गाउँको।
अँ
खै अब यस्तो हामीले हेर्दा त अब राम्रै थियो, त्यस्तो केही थिएन।
अँ
भाइ खासै म त देखेको पनि थिइनँ, अस्ति मात्रै देखेको।
अँ।
म पनि हिजो अस्ति भर्खर बिहे गरेर आएको।
ए अँ।
अनि त्यस्तो खासै त त्यस्तो त केही थिएन हामीले देख्दा त। अब खै अब उनीहरूकोमा के छ भित्र।
अनि यहाँ अचम्म लाग्दैन यस्तो कुरा सुन्दाखेरि, के भएको होला यस्तो जस्तो लाग्दैन?
अब अचम्म त लाग्छ नि, अब युट्युब हुँदी फेसबुक हुँदी अब अरूको उयो हेरिन्छ, अब आफ्नै गाउँठाउँमा यस्तो घटना घट्यो, अब अप्ठ्यारो नराम्रो त लाग्छ। अब खै अब हामीले देख्दा त राम्रै थियो अब उनीहरू।
ठिकै छ, जे होस् भित्री आत्मा एउटा पाप नचिताउँ होइन, एउटा चाहिँ अब हुन्छ नि त्यो दाजुबहिनीको अनैतिक सम्बन्धको हो कि भन्ने खालको चाहिँ कता कता शङ्काको कुराहरू छ, तर त्यस्तो नहोस्, उनीहरू फरार भए तापनि। र म यहाँ एकजना यहाँ भाइ हुनुहुन्छ, म उहाँसँग सोधेँ होइन, के पर्ने तपाईँको चाहिँ?
मेरो आशिका र आयुष भान्जा भान्जी हो।
भान्जा भान्जी हो। हजुरको शुभ नाम चाहिँ?
मेरो सूर्य विक।
सूर्य विका। अलिकति यहाँ आइदिनुहोस् न ल, म अलिकति यो तार लामो छोटो भयो कि। किन उहाँहरू चाहिँ यसरी भाग्नुको कारण चाहिँ के रहेछ तपाईँको भान्जा भान्जी चाहिँ?
भाग्नुको कारण भनेको अब भान्जी धेरै बिमारी भइरहेको थियो, म पनि बाहिर थिएँ, बाहिरदेखि आएको अहिले 5-6 महिना भयो।
होइन, अब बिरामी भान्जीलाई त नि तपाईँको
गरेर चाहिँ अब गरियो, म पनि अब बाहिर थिएँ होइन।
अँ।
बाहिर हुँदाखेरि अब आइयो, अनि आएर अब 1-1.5 महिनापछि भान्जी बिमारी भइन्, अहिले 2-3 महिना भयो।
हजुर।
अनि दिदी र म चाहिँ एकदमै खोज्न हेर्न यस्तै गरेर गरिराखेको छौँ। अनि भान्जी साह्रै बिमार भइराखेको थियो, त्यो शरीरमा आत्मा त्यो चढेको छ अरे भनेर चाहिँ अब गरेको थियो होइन। अनि
अनि ल ठिकै छ, घरमा बस्दा आत्मा चढ्यो रे के के अरे अनेक बिरामी भएर अहिले दाइसँग भाग्दा चाहिँ नि त्यस्तो भएन छ?
त्यतिकै अब भान्जी बिमारी थिइन्, बिमारी हुँदा हुँदै अब दबाईहरू गऱ्यो। अनि भाइ चाहिँ अब भान्जा चाहिँ अब थिएनन्, बाहिर बाहिर अब पढ्न पनि छोडेको, सानै उमेर भएको अब भान्जा पनि।
हजुर हजुर, यता फर्केर भनिदिनुहोस् न ल। हजुर। अँ
अनि बाहिर बाहिर अब इन्डियातिर जाने, नेपालतिर कता कता काम गर्ने, अब हामीसँग कन्ट्याक्टै नभइदिने। अनि पछाडि पछाडि अलिक ठुलो बढेर चाहिँ अब आएँ। अनि मम्मीसँग आइसकेर भान्जी पनि बिरामी भयो त्यतिखेर नै। अनि दाजुलाई बोलाइदिनु, दाजुलाई बोलाइदिनु भनेर चाहिँ अब दाजुलाई बोलाइदिएर चाहिँ अब दाजुसँग भान्जीलाई पनि ठिक भयो। मैले धेरै अब धामी झाँक्रीहरू दिदीभाइ हामी खोजेर धेरैतिर अब गयो, पोइजन खाइदिएर दमकतिर पनि हस्पिटलमा बसेर आइसियुमा बसेर मै गएर रातभर दिनभर बसेर अब ठिक गरेर चाहिँ अब ल्याइएको थियो। घरमा ल्याइसकेर चाहिँ अब भान्जी फेरि त्यस पछाडि पनि बिरामी धेरै साह्रो भइदिनु। अनि धेरै अब बिरामी भएपछि भान्जालाई बोलाएर, अनि भान्जालाई बोलाइसकेर अनि उनीहरू दुईजना चाहिँ एकदमै क्लोज भइदियो दुईजना।
अँ अँ कस्तो क्लोज भन्नाले अब होइन दाजु बहिनीमा
अनि त्यतिकै दुईजना दाजु बहिनी, अब हामीले पनि देख्दाखेरि दाजु बहिनी हो, अब यस्तो किन नराम्रो त अब सोच्नु भएन नि त देख्ने बित्तिकै।
अँ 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 अँ
अनि त्यो भएर चाहिँ अब हामीले पनि नराम्रो सोचेनौँ दाजु अब बहिनी पनि त्यस्तै।
तर कस्ता कता अप्ठ्यारो त लाग्थ्यो, अप्ठ्यारो चाहिँ लाग्छ।
हजुर, अप्ठ्यारो कुनै कुनै ठाउँमा अब अप्ठ्यारो पनि कहिले ढोका लगाएर बसिदिने। अनि मैले अब कराउँथेँ, किन ढोका लगाएर बसेको तिमीहरू यसरी बस्छौ, मान्छेले देख्दा के भन्छ भन्ने अब मैले त्यस्तो प्रश्नहरू पनि गर्थेँ।
ए अँ दाजुबहिनी, हजुर एकछिन, हजुर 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 हजुर।
अब गर्दाखेरि होइन त्यतिकै लगाएको बेला बेला उनीहरू दुईजना अब कस्तो गफ गर्थे, कसरी बस्थे, अब हामीले देखेअनुसारै ठिक्क अब अँगालो मारेर बसिदिने।
ए दाजुबहिनी ढोका लाएर पनि बस्ने त हुनु त अब अलिकति अप्ठ्यारो चाहिँ हो भन्नलाई होइन, तर अब अँ अँ
अनि त्यतिकै अँगालो मारेर बस्दा कहिले भित्र बस्दाखेरि अब हामी बाहिर बसेर गफसफ गर्दा अब उनीहरू भित्र ढोका लाएर बस्ने गर्थे। अनि किन बसेको तिमीहरू यस्तो गर्छन् भनेर मैले पनि अब कराउँथेँ। अनि होइन त्यतिकै बसेको भनेर।
फेरि अब दाजुबहिनी हो, धेरै शङ्का गर्ने कुरा पनि आएन, एउटै आमाले जन्माएको दाजुबहिनी।
हजुर हजुर, त्यतिकै अब भान्जी पनि त्यस्तै सिकिस्तै बिरामी भएको, अब पुरा बौलाउने, अनि आफूले के खान्छु कसो खान्छु कहाँ हिँड्छु त्यस्तो थाहा नै नहुने त्यस्तो अवस्था भएको मैले पनि अब देखेँ।
अँ हजुर। अह
म पनि अब धेरै समयपछि
अँ अनि ल ठिक छ, तपाईँको भान्जी होइन, उनी त अब ल बिरामी छिन् रे होइन, उनको चाहिँ अब त्यति सोच्ने क्षमता छैन अरे। अब तपाईँको भान्जा त अब त्यत्रो चाहिँ विदेश बसेर आएको मान्छे, इन्डिया बसेर आएको मान्छे होइन, चार चौरास दुनियाँ दिवाना देखाइसकेको मान्छे।
सबै उसलाई चाहिँ अब जस हामीले आफन्तले बोल्दाखेरि ऊ एकदमै सिधा होइदिने, नबोल्ने, बाहिर चाहिँ कस्तो बोल्ने अब हामीलाई त्यो थाहा छैन होइन।
अँ
तर भित्रभित्रै भान्जीलाई चाहिँ अब त्यसरी सल्लाह सहमतले अब घरमाबाट गएको थियो भने त अब हामीले पनि त्यस्तो नराम्रो सोचिँदैन थियो। भान्जी पढ्दा पढ्दै गरेको, अब हामीले दया माया धेरै नै गरेको मामालीपट्टि।
अँ हजुर
अब हामी मामाहरू आफ्नै पर्ने हो, अब यहाँनिर भनेको घर हो, उता हाम्रो अब घर नजिक नजिकै छ।
हजुर हजुर हजुर
अनि अब भान्जीहरूको केयर पनि अब हामी त हो गर्ने, मामालीहरूले पनि त गर्नुपर्छ।
हजुर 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 हजुर
हामीले पनि भान्जी ठुलै भइन्, अब त जान्ने बुझ्ने भएकी छिन् भन्ने सोचेर अब हामीले पनि कराउने हेर्ने गर्थ्यौँ, यस्तो तरिकाले नहिँड्नु, यसो नगर्नु, पढ्नुपर्छ भनेर अब गर्थ्यौँ, सम्झाउँथ्यौँ बुझाउँथ्यौँ।
हजुर।
अब धेरै दुःख पाइयो दिदीभाइले। हामीले अब धेरै घुम्यो, उहाँ माइती नेपालले पनि पक्रियो जाँदा जाँदै अब इन्डियामा भागेर गएको रहेछन्, तिनजना भागेर जाँदाखेरि माइती नेपालले पक्रियो। माइती नेपालले पक्रेर अब तपाईँहरू नआइकन छुटाउँदैनौँ हामी, अब तपाईँहरू आउनु, गार्जेन मान्छे आउनु भनेर अब हामी गयौँ छुटाउन। माइती नेपालले अब जो हातपात केही पनि लगाएन, सल्लाह सहमत गरेर चाहिँ अब यसरी किन भागेको, के कारणले भागेको, तिमीहरूलाई घरमा राम्रो गरेको थिएन कि के भएर भागेको भनेर त्यस्तोहरू प्रश्न गर्दाखेरि हामीले सबैले राम्रै गरेको थियो, हामी आफै भागेको भनेर भने। अनि त्यतिकै अब भागेको भनेर भन्दाखेरि अब
अनि जस्तो अब यता सुन्नु न, एउटा कोठामा दाजुबहिनी बसेर ढोका लाएर बसेर हुन त अब अलिकति अब मामाले देख्दा अलिकति अप्ठ्यारो त लाग्यो होला, अब त्यति धेरै नै शङ्का नै गरिहाल्नुपर्ने त अब अवस्था त होइन होइन।
हजुर हजुर, धेरै नै अब शङ्का गरिहाल्नुपर्ने अवस्था पनि थिएन अब त्यसमा।
तर अहिले नि अब जस्तो अघि एकजना आमाले पनि भन्नुभयो होइन, अब अहिले फरार छन् दाजुबहिनी, तर दाजुबहिनी जहाँ भए पनि दाजुबहिनी हो, जहाँसुकै गए पनि उनीहरू मिलेर एउटा केही न केही काम गर्छन् भने होइन, केही कुराहरू गर्छन् भने होइन, कसै काहीँ जब गर्छ भने एटलिस्ट घर परिवारमा आमा छिन्, आमालाई ल हामी यहाँ दाजुबहिनी यस्तो काम गर्दैछौँ है होइन भनेर यसो जानकारी मात्रै दिएको भए पनि त हुन्थ्यो नि त होइन।
हजुर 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 हजुर।
त यसरी चाहिँ अब सम्पर्कैबिन हुनुमा त धेरै शङ्काहरूको कुरा आउँछ क्या यसमा। कस्तो लाग्छ तपाईँलाई, शङ्का लाग्छ?
शङ्का त अब यसमा मान्नुपर्ने शङ्कै जस्तै नै भइराखेको छ। एउटा केटा र केटी भागिन्छ यस्तो तरिकाले भनेको होइन।
अँ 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 एउटा गर्लफ्रेन्ड बोयफ्रेन्ड भागेको जस्तो क्या यो।
दाजुबहिनी भनेको त अब यसरी भाग्ने तरिका पनि होइन। एउटा बाबुआमा हामी आफन्त दाजुभाइ छौँ सबैजना, एकजनालाई सल्लाह दिनुपर्छ, मलाई यहाँ राम्रो भएन, राम्रो गरेनन् भन्ने तरिकाले कि त सल्लाह सहमतले भागेर गरेको थियो भने हामीलाई थाहा हुन्थ्यो कि उनीहरूले यस्तो तरिकाले घरमा बसेर चाहिँ यसरी हेला हिंसा भएर चाहिँ भागेको रहेछन् भन्ने हामीले थाहा हुन्थ्यो।
हजुर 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 अँ अँ हजुर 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 बसेको रहेछ भनेर। अँ
तर देख्दाखेरि हामीले अब हामी आफ्नै मान्छे अब यहीँनिर घर नजिकै अब खानेकुराहरू उसलाई चाहिँदाखेरि पैसा सैसा सबै स्कुल पढ्न हेर्न उसलाई साह्रो गाह्रो पर्दाखेरि सबै थोक हामीले सक्दो गरेको थियौँ।
हजुर
दिदीभाइले अब धेरै दुःख पायौँ।
हजुर
कति अब राति राति पनि खाइ नखाइ जाडोमा 12-1 बजीसम्म अब उनीहरूलाई नै खोज्थ्यो भन्दै राति हुँदी उनीहरूको आफन्त आफन्तकोमा हजुर आफन्त आफन्तकोमा पनि अब धेरै पुग्यो, राति हुँदी अँधेरोमा अब त्यस्तै भएर दुःख पाइयो।
एक महिना भयो तपाईँहरू खोजेको कन्टिन्यू? तर होइन हौ, दाजु बहिनी हो या छि, यो भन्नु पनि अप्ठ्यारो है। अब एउटा गर्लफ्रेन्ड बोयफ्रेन्डमा भागेर एउटाले कसैको छोरी भगायो अरे के अरे भन्ने कुरामा ल उनीहरू भाग 2-4 दिन भाग्ला, पछि उनीहरू पनि सम्पर्कमा त आउँछन्। र दाजु बहिनी हो किन भन्नु त, यो सोच्नै नसकिने कि एउटै कोखबाट जन्मेको दाजु बहिनी होइन त।
हजुर हो नि, हजुर एउटै हो,
यो सुन्दा पनि अचम्म, तर यस्तो पाप नहोस् म यही भन्न चाहन्छु होइन।
दुईजना दाजुभाइ।
उहाँहरू जे होस् सम्पर्कविहीन भए तापनि त्यस्तो खालको अनैतिक क्रियाकलापहरू चाहिँ उहाँबाट नहोस् होइन। पछि भेटियो भने पनि हामी यही कामना चाहिँ गर्छौँ होइन। यद्यपि उहाँहरूले गल्ती गरी नै हालेछन् भने पनि अब सजाय त भोग्नै पर्ने हुन्छ।
हजुर सजाय त अब भोग्नै पर्ने हुन्छ। अब एउटा दाजु भएर बहिनीलाई अब त्यसरी उसले जान्ने बुझ्ने मान्छे दाजु जस्तो भए पनि पढ्दैछ बहिनी, मैले त पढ्न छोडेँ भन्ने, बिरामी धेरै एकदमै धेरै नै सिकिस्त बिरामी, अब मर्ने कि बाँच्ने त्यस्तो अवस्थामा पुगेछ, पोइजन खाइदिएर अब यहीँनिर पुरा आलास तालास भइदिएको, मैले हतार हतार गरेर अब लगेर अब हस्पिटलमा बसेर अब कति रात दिन आइसियुमा राखेर भई नभई अब पैसा मसँग पनि अब त्यति साह्रो थिएन पनि, अब बाहिरदेखि आएर पनि अलिअलि पैसा थियो, खोजखाज गरेर मैले अब लगेर दबाई सबै गरेँ, कति गरेँ, तर अब बुझेनन् उनले।
हजुर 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 हजुर, फेरि बिरामी बहिनी होइन, अन्त त्यस्तो बहिनीलाई अब दाइले
अब जस नभए पनि अब उसले नबुझे, भान्जीले नबुझे पनि भान्जाले बुझिदिनु पर्ने थियो।
पर्थ्यो। हजुर
भान्जालाई पनि थाहा थियो, मैले यथार्थ कुरा सबै भनेको थिएँ, मैले उसलाई बिरामी भएको भिडियो पनि छ भान्जीको, अब कहाँ कहाँ कस्तो कस्तो ठाउँमा बिरामी भएर चाहिँ अब उपचार गरेर चाहिँ ठिक भएको भन्ने तरिकाले अब मैले भिडियो पनि धेरै सबै बनाएर अब राखेको छु। अब भान्जाले बुझ्नुपर्ने थियो, मेरो बहिनीलाई यसरी अब बिरामी हुँदाखेरि यसो गरेको थियो, मैले यो तरिका लानु हुँदैन थियो भन्ने उसले पनि बुझिदिनु पर्ने थियो, तर बुझिदिएनन्। के तरिकाले हिँडे त्यो जानकारी हामीलाई अब पाउनको लागि हामीले अब खोजिराखेको छौँ उनीहरूलाई।
हजुर, यदि तपाईँको भान्जा र भान्जीले यो भिडियो त पक्कै पनि हेर्छन् होला सामाजिक सञ्जालमा होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उनीहरूलाई अब मैले भन्नुपर्ने त यो एउटा छोराछोरी भएको आमालाई दुःख नदिनु यति साह्रो। कसैले पनि हिजो अर्काको भिडियो देखिन्थ्यो यस्तो भयो अरे उस्तो भयो अरे भन्ने देखिन्थ्यो, आज आफ्नैमा पर्यो।
हजुर
एउटा आमालाई चाहिँ आँसु यसरी रात दिन बगाएर हिँड्नुपर्ने बनाइदियो।
होइन, तपाईँ नरुनु होला, उहाँ एकदमै भावुक पनि हुनुभयो है। उहाँ मामा हुनुहुन्छ होइन, उहाँको भान्जा भान्जी चाहिँ अहिले फरार हुनुभएको छ है। तपाईँ आमा होइन, यहाँ आइदिनुहोस् न, म तपाईँसँग नै थोरै कुरा गरेँ। तपाईँको भाइले एकदमै एकदमै चाहिँ उहाँले मनको कुराहरू भन्नुभयो होइन। भान्जा र भान्जीले एउटै कोठामा पनि अँगालो मारेर, त्यो पनि कोठा बन्द गरेर बसेको भेटेको थिएँ। एक दुई शब्द मैले पनि भने, अप्ठ्यारो त लाग्यो तर त्यति शङ्का गरी हाल्नुपर्ने कुरा त थिएन भन्ने खालको कुराहरू गर्नुभएको थियो है।
हजुर।
अनि तपाईँको छोराछोरी त्यसरी अरू बेला घरमा त्यसरी बस्थे?
बस्थेँ।
अनि त्यो
मम्मी ढोका लगाइदिनु भन्थे होइन। अनि किन ढोका लगाइदिनु, बाहिर बस न, घाममा आऊ यहाँ बस भन्थे। जाडोमा घाम पनि ताप्नुपर्छ, बाहिर आऊ भन्थे। अहँ भने दादा जता गयो बुइनी त्यतै जाने क्या।
होइन, अब दाजुबहिनी हजुर,
अनि त्यतै जाने। अनि अब दाइ खाटमा बस्यो भने ऊ पनि त्यहीँनिर गएर बस्ने, मोबाइल हेर्ने, हाँस्ने बोल्ने त्यसो गर्ने।
तर दाजुबहिनीमा त्यो अब होइन, दाजुबहिनी सँगै बस्छन् होला, हिँड्छन् होला, त्यो त शङ्का गर्नुपर्ने त कुरा भएन। तर अहिले भाग्दा पो अलिकति टेन्सन भयो त कुरो त है, भाग्नु चाहिँ नहुने थियो क्या।
त्यस्तो हुन्जेल त्यस्तो शङ्का गर्ने उयो नै थिएन के।
बिचरा तपाईँको भाइले, तपाईँको दाजुभाइ चाहिँ कतिजना?
दुईजना भाइहरू मेरो, ऊ पनि भाइ जेठा भाइ, अर्को कान्छा साउदीमा छ।
बिचरा ऊ कान्छा हो, जेठा भाइ, उहाँले पनि बहुत दुःख गर्नुभएछ भान्जा भान्जीको लागि है।
ऊ र मै नै हो कुद्ने, बाइकमा कुदेको कुदै जाडोमा।
हेर्नु त भान्जा भान्जीको लागि कति माया गर्नुहुँदो रहेछ होइन, यत्रो माया गर्नुहुँदो रहेछ मामाले है। बिचरा उहाँ रुनु पनि भयो क्या,
खोज्नलाई खोज्दा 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 हामी थाकेर हैरान भइसक्यौँ।
कस्तो है। अब अन्तिममा केही उपाय लागेन र अनि
अन्तिममा हो यो, अन्तिम भएर हामी नसकेर।
मिडियामा आउनै पर्ने भयो है।
हजुर, हामी भागेको भागै गर्ने अनि भागेको भागै गर्दाखेरि।
हजुर, अब हेर्नुहोस् है, अब त्यस्तो हामी पाप पनि नचिताउँ होइन।
हजुर।
त्यो अब उहाँहरूसँग त्यस्तो अब गल्ती नै गरी यदि बिगारै गरिहालेछन् भने पनि अब सजाय त भोग्नुपर्ने हुन्छ। फेरि अब एउटै आमा तपाईँकै कोखबाट जन्मेको छोराछोरी होइन, अब त्यस्तो चाहिँ नहोस् होइन, हामी यही भन्न चाहन्छौँ। यदि उहाँहरू भेटियो भने तपाईँको छोराछोरी सही सलामत तपाईँको घर आइदिए होइन, तपाईँ राम्रो हुन्थ्यो होला। श्रीमान चाहिँ विदेशमा हुनुहुन्छ होइन तपाईँको?
हजुर, कतारमा हुनुहुन्छ।
कुन देशमा हुनुहुन्छ? कतारमा हुनुहुन्छ है।
हजुर।
उहाँलाई पनि यो भिडियो त हेर्नुहुन्छ होला, कति नराम्रो लाग्छ होला फेरि आफ्नै छोराछोरी है। र त्यस्तो नहोस्, हामी यही भन्न चाहन्छौँ। दर्शकवृन्द, यहाँको चाहिँ उहाँको चाहिँ छोरा र छोरी दुवैजना चाहिँ अहिले सम्पर्कविहीन छन्, फरार छन्। साथमा अर्को भाइ पनि छ होइन, के नाम अरे अर्को भाइको नाम चाहिँ?
राजविक।
राजविक।
हजुर।
राजविक पनि उहाँको साथमा छ र उहाँहरू दुवैजना चाहिँ अहिले तिनैजना सम्पर्कविहीन भएको कारणले गर्दाखेरि मिडिया मार्फत उहाँ चाहिँ खोज्दै आउनुभएको छ र हामीले उहाँको छोरा छोरी र तिनैजनाको फोटो भिडियोको स्क्रिनमा राखिदिएका छौँ। यदि तपाईँले देखेको खण्डमा चाँडोभन्दा चाँडो हामीले दिएको सम्पर्क नम्बरमा सिधा सम्पर्क गरिदिनु होला।